ल है, अब चाहिँ यहाँ हाम्रो बल्छी रोकेर।
हेलो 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 गाइज, अब आज चाहिँ अब धेरै पछि हामी फेरि भोटेकोशी जाँदैछौँ असला खेल्नलाई। के कस्तो हुन्छ बाटोमा हामी अपडेट गर्दै गर्छौँ। अहिले चाहिँ हामी घरबाट निस्किन लागेको। अहिले चाहिँ म र मेरो साथी प्रदीप छ, सँगै जान लाग्यो हामी चाहिँ। अब निस्किन लाग्यो, बाटोमा कुरा गर्दै जाउँ ल। एक जोर मात्र होइन?
खोइ होला। अगाडि अगाडि मामा, पछाडि पछाडि हामी।
हालेर तिर्छु, बनाउँछु भन्दा मिल्दै मिल्दैन।
के चाहिँ?
ए।
खोइ के थाहा मलाई। ल है, मामालाई ओभरटेक गरियो। ए माकुरी बिस्तार छ। ओ काठमाडौँको जाम।
मन्दिरतिर।
बाइकको साउन्ड हो यार। 300। फाइनल्ली गाइस, धुलै धुलो खाँदै बनेपा पुगियो काठमाडौँबाट है। यति आउँदा चाहिँ लास्टै सास्ती भयो। यत्तिको धुलो त कहिल्यै पनि खाएको थिएन। यहाँ फेरि एउटाले खतरा खाल्टोमा हालिदियो यार। के गरेर चलाउँछ केटा?
मैले यहाँ चस्माको धुलो
ध्यान दिएर चलाउला। यत्तिको धुलो खाँदै गति न मतिको भएर आइएछ। ए ए ए, के गर्छ यार यो लोकल बसहरू जस्तो चुतिया केही पनि हुँदैन मा। बाट छिचोल्दै धुलिखेल आइपुग्यो। बाटो चाहिँ त्यही गति रहेछ। यसरी चेपेर आउँछ नि। जीवनको चाहिँ यहाँ गड्याउला मिलाउनलाई रोकिएको है। गड्याउला यहाँ पोकोमा छ। अनि यो चाहिँ यसो रिफ्रेस पनि हुनु पऱ्यो भनेर। ल, एक्सपिरियन्स कस्तो भयो त?
जहिले फिसिङमा नि यस्तै त हो नि, बाइकमा हिँड्दाखेरि कहिले कहाँ कहिले कहाँ धुलो त लास्टै खानुपर्छ।
धुलो
चाहिँ उयो हो, पर्ने हो कि नपर्ने यसपालि त्यही हो।
धुलो त कुरै नगरौँ, लास्टै धुलो छ। यहाँ मकैबारी रहेछ गाइज।
मकैबारीको बिच बिचमा कोदो पनि छ।
माथि कोदो पनि रहेछ। राम्रो भ्यू छ यहाँ नि। यो चाहिँ एउटा रोमाञ्चक ठाउँ छ यहाँको है, दामी छ। ल गाइज, भोटेकोशी र दुधकोशीको मुहान, सुनकोशीको मुहानमा आइयो है।
मुहान होइन क्या, दोभान हो यो।
दोभानमा आइयो। अब यो चाहिँ शिव मन्दिर, यो सिन्धुपाल्चोकको शिव मन्दिर भन्छ के अरे होइन, यो सुकुटे बिचको।
मन्दिर।
यताबाट एउटा खोला बगेको छ, माथि यताबाट अर्को आएको छ, अनि यहाँनिर आएर मिक्स भएको छ। त्यहाँ पुल छ, यता बस्ती छ।
त्यहाँ अझै अगाडि आयो।
पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
परो।
ल गाइस, फाइनल्ली हामीले चाहिँ यहाँनिर यसो बल्छी हान्ने तयारी गऱ्यौँ। खोला चाहिँ अलि बेग्लै छ होइन। अब यता चाहिँ यस्तो छ हालत, यो डढे बादलहरू छ यता। अनि यहाँ चाहिँ हाम्रो टेन्ट हालेका छौँ। यहाँनिर हाम्रो बाइक छ, यहाँनिर टेन्ट छ। यहाँ चाहिँ जीवनले हाम्रो फिसिङ रडहरू सेटअप हान्दैछन्। बाटो चाहिँ हामी अघि आएको यो बाटो, यहाँबाट ऊ माथितिर रोड छ। हामीले यहाँ टेन्ट हाल्नुको मुख्य कारण भनेको चाहिँ यताबाट बाढी आयो भने ठ्याक्क यहाँबाट देख्छ, खोलामा बाढी आयो भने यहाँभन्दा मुनि, यो लाइनिङभन्दा मुनि मात्रै आउँछ, योभन्दा माथि नआउला भन्ने सोचले हो गाइज। जीवन सेट हुँदैछ?
सेटअप त गर्दैछु अब। तयारी गरेर हान्नुपर्छ। ठ्याक्क अब खोलामा पनि आइपुग्ने, पानी पनि बवालै तरिकाले आउने गरेर यहाँ अब आज माछा मराइ होला जस्तो लागिरहेको छैन। त्यही भएर हेरौँ के हुन्छ। अब सेटअप चाहिँ गर्नै पर्यो, अब एक लट आएर खेल्नै पर्यो, आएर हुँ परेर जाने कुरो भएन के अरे। त्यही भएर सेटअप गर्दै हो।
ल अब चाहिँ यहाँ हाम्रो बल्छी हान्ने प्रोग्राम हुँदैछ। यो चाहिँ बल्छी गयो। ल हान्यो त मस्त। ल गाइज, माछाको नाममा चाहिँ गडेउला नि परेन है। अब यी यस्तो के हो यो फुलको झारपातहरू लिएर आयो। अब प्याक गरेर यसो वासस्थान खोज्ने तर्खर हुँदैछ। राति चाहिँ हामीले धेरै बेर गर्न पाएन, अलिक ढिलो भयो, त्यो भएर आउनै पाइएन। ल।
रापाला हान्ने हो क्या अब? रापाला हान्ने हो।
ल यहाँ चाहिँ गडेउला हाल्ने प्रोग्राम चल्दैछ है। यो चाहिँ गडेउला हाल्दैछ।
गडेउला है। अब यसमा ढ्याक्क कति किलोको पर्ने हो माक्रो थाहा छैन कहाँ लाग्छ।
कहाँ हान्ने हो र?
पानीको बेग चाहिँ ठुलै छ। ओए यहाँ आएर हान। कहाँ जाने? ल हिँड। यहाँबाट चाहिँ अलिक बेग ठुलो भएको भएर तल जाने कुरो हो। कहाँबाट हान्ने? ऊ यहाँबाट जानु।
बिहानै को हिँड्ने त यार, हामीभन्दा पहिले को आइसकेको रहेछ त्यहाँ।
त्यो अघिको बुढो होला क्या। लामो जाउँ त त्यहाँ। खोलो त झन् झन् बढ्यो यार, मा ल मा भिजाइदियो लामो जुत्ता भिजाइदियो यार।
ए खुम्ले किरा
देखाएको छ क्या, देखाएको छ। अब
खुम्ले किरा, यो चाहिँ खुम्ले किरा, गडौला खुम्ले किरा सब हाल्नु पऱ्यो नि त्यसको लागि। गडौला सबै मरेछ राति, हामी काठमाडौँबाट बोकेर लिएर आएको भएर कुहिएर मरेछ, गनाएर हैरान छ यार।
त्यो पनि जिउँदै रहेछ ल।
रातो गडौला चाहिँ असलाको फेभरेट भन्ने सुन्नमा आएको थियो, त्यही भएर यहाँ हालेर ट्राई गर्नु खोजेको के, हेरौँ के हुन्छ है। च्वाप है, सुरुमा चाहिँ टाउको यसो पिचक्नुपर्छ, नत्र दौड्या दौडै गर्छ है।
सानोमा अडिँदैन क्या हो।
यो छिर्दै छिर्दैन यार। 16 वर्षे उमेरैमा म पनि झिल्के हुँदा हुँ, अहिले त बुढो भयो। कति
गाह्रो भएको यो उन्नलाई।
हुक नै सानो भएर होला नि।
असलाले खाने यही सानै हो क्या, त्यही भएर सानो हालेको थिएँ। गडेउलाले फेरि पुरै डान्स हान्दैछ कि काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले बोल्यो भनेर। रे फाल्यौँ क्या है?
अँ हुन्छ।
भलै भएन मासला।
यो भिडियोमा त एनिमल प्रोटेक्टको ऊ आउँछ कि क्या हो यार, भाइलेन्स। गडेउलाले त्यस्तो रगतम्मे हुने गरी उनिया छ।
भिडियो नै माछा गडेउलाको बारेमा छ त, अनि के गर्ने त?
अब हामी चाहिँ अघि थापेको बल्छी निकाल्न जाँदैछौँ। यहाँ चाहिँ यो बाढी आएको भएर यो एकदमै धमिलो पानी बाल्लै बाल्लो बगेको, बाढी आएको भएर माथि माथि भारी वर्षा भएको रहेछ। त्यो भएर बाढी आएको भएर माछा पर्ने सम्भावना चाहिँ एकदमै न्यून भएको कारणले चाहिँ हामी यहाँबाट अब कुलेखानीतर्फ लाग्दैछौँ। तर अब यो अन्तिम एकचोटि हालेको यहाँ तलको चाहिँ निकाल्न जाँदैछौँ। अब गाइस हेर्दै जाउँ के हुन्छ, त्यहाँ चाहिँ परेको छ कि।
यो भित्र के हिँड्ने होला?
गड्यो होला।
कहाँ गडेउला हिँड्छ?
हो, अघि त्यो चराले त टिप्दै थियो यस्तै।
गिज्लास है केटा, कुन चाहिँले हगेको। ल है गाइज, अब यो चाहिँ हाम्रो अन्तिम बल्छी हो। अब यो निकालेर हेरौँ के हुन्छ।
पुरै लेप्रेङ्ग छ।
म भन्दैछु त यो काम छैन, यहाँ जानुपर्छ। यस्तो उर्लेको पानी छ अनि कहाँ आउँछ यार माछा।
अघिको भन्दा पानी बढ्या हो। त्यो होइन।
होइन होइन।
हामी कहाँबाट पारी गएको थियौँ?
होइन यार, बढ्या हो यार, अघि हामी यहीँबाट गएको हो। झन् झन् ठुलो खोला ठुलो हुँदै आइरहेछ। भाग मुला अहिले बगाउला। मर्यो मर्यो।
होइन हाम्रो दिदी चाहिँ है क्या हो, सम्झिन्छ त्यो यताउता यताउता।
ल अहिले यो पालि पनि यसले आफ्नो स्किल देखाउन सफल भयो। ओइ उता नजा भने जाँठो, अब तेरो जुत्ता भिज्छ।
हामी घमण्डी हो, हामी घमण्डी।
घमण्डीको होइन, म मूर्ख होस् जाठा। के पर्यो केटा, छेपारो परो। ल फाइनल्ली एउटा लट्ठी परेछ गाइज। अब यही लट्ठी लिएर जाने हो होइन। ल जीवनले माछा त पार्न सकेन, एउटा लट्ठी चाहिँ पार्न सफल भएछ है गाइज।
यसपालि पनि माछा परेन। अब खोला पनि बढेर आएको रहेछ, एकदम धमिलो भयो। अनि त्यही माथि फेरि यो हाम्रो भोटेकोसीमा माछा पहिल्यै त कम थियो, अब झन् यो पानी उर्लिएर आएपछि के हुन्थ्यो माछा यहाँ। त्यही भएर यसपालि नै माछा सुक्खा भयो। अब हामी हार नमानिकन यहाँबाट कुलेखानी जाने विचार गऱ्यौँ होइन। यहाँ हेर्नुहोस् न रमाइलो, यहाँ कस्तो रमाइलो छ, यस्तो झाडीहरू बबाल बबाल होइन। यो खालि हाम्रो चाहिँ चलबल बेसी भयो, चलबल फेरि अलिअलि भएर चलबल त कहाँ भ्याइयो र अरूले। चलबल चाहिँ हाम्रो सधैँ बढी नै हुन्छ, तर माछा कहिल्यै नपर्ने भयो क्या हाम्रो। गडेउला फाल्यो जस्ता तस्तै छ गडेउला।
खाएकै छैन है।
ठिक छ। अब यसपालि पनि हाम्रो भोटेकोसीको, ए सुनकोसीको, सुनकोसी होइन, भोटेकोसी त पर छ नि, सुनकोसीको यही नै भयो। माछा एउटा पनि लागेन। खोला यत्रो धमिलो छ है, त्यो माथि यस्तो उर्लेर बगेको छ, त्यस कारणले माछा चाहिँ आज पर्ला जस्तो पनि लागेन। त्यही भएर हामी निस्किन लागेको। अहिले चाहिँ कति 7:30 हुन लाग्यो बिहानको। 7:30 बजी नै यस्तो टलटल घाम लागिरहेको छ। त्यो माथि यस्तो भुक लागिरहेको थियो, बनाउनु आएको भएर यहाँ माछा पर्ला जस्तो आशै लागेन। त्यही भएर प्याक गरेँ सामानहरू सबै, अब निस्किन लागेको। अब यहाँबाट हामी निस्केर कुलेखानीतिर लाग्छौँ, जाँदैनौँ घर। ल यति नै। सबलाई खानासानाको व्यवस्था
खाना छ अहिलेलाई।
खानु खानु पऱ्यो। अँ, हामी त उता भोटेकोसी गएको थियौँ हिजो राति।
ए फोन गरे भए ठ्याक्कै थाहा हुन्थ्यो।
होइन, मैले त्यो टोलीलाई भने जाने हो भनेर, उनीहरू भोलि मात्र आउने भन्यो। अनि त्यही भएर फोन गर्दा नि अब अहिले खाना खाऊ।
त्यो मोटे दाइ चाहिँ बिहानै।
किन त्यहाँ यता भन्दा चाहिँ टिकट लिनुपर्ने कि नपर्ने त?
टिकट पर्दैन।
के को लागि? फिसिङको लागि पर्दैन।
रड हान्नलाई? ए ए। उयो हानौँ नि त हिजो। भनेपछि माछा छैन त्यसमा? माछा आएन?
बुढाको एउटा धागो चाहिँ ए ठिकै रहेछ धागो त।
ल, एकजना बाजेले यहाँ फाइनल्ली माछा पाउनुभयो।
ठुलो भइरहेको त कम फाइट खेल्छ ठुलोले।
तर यो नि ठिकै छ नि, आधी केजी जल ल अलि होइन, आधी किलो त छैन।
रापाला खेलेर पनि थाकियो भन्न, यहाँ पनि चल्दैन अब। पौडिन त राम्रै पौडिँदो रहेछ नि।
यो ड्याम चाहिँ पुरै भरिएको रहेछ है। अहिले चाहिँ चौर थियो पहिला, पानी थिएन, अहिले पुरै भरी छ।
ल, यो रापालामा पनि खाएन होइन। अब चाहिँ त्यो पनि क्लोज गरेर अनि यिनीहरू क्लोज गरेर अब निस्किनु लाग्यो। अब कति 10 बज्यो। 10 बजिसकेपछि अब खेलेर पनि काम छैन, घाम पनि त्यस्तै चर्को छ, यहाँ सकेन जस्तो पनि भयो। अब गिभअपै गरेर जानु लाग्यो। अब अर्को सिजनमा ट्राई गर्नु पर्ला अथवा पछि के हुन्छ, पानी सानो भएपछि आउनु पर्ला। अहिलेलाई चाहिँ पुग्यो। अब भोटेकोसीमा पनि त्यस्तै भयो, यहाँ पनि त्यस्तै भयो। यो सिजनमा नमारे होइन, पहिलाको सिजन अस्ति आउँदाखेरि चाहिँ मारेको थियौँ, यसपालि चाहिँ सकिएन, एउटा पनि हात लागेन। त्यही भएर अब आज चाहिँ फर्किन लागेको है हामी काठमाडौँ। भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। अनि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। त्यही हो।
नहान क्या, यो पनि प्राणी हो नि यार, यसको पनि जिउने अधिकार छ नि। नहाने केटा, नहान नहान ओइ।
काठमाडौँ सहर
हेर्दा लाग्छ र साला त्यत्तिकै जस्ताको तस्तै त्यो उसको फोहोर जस्तै देख्छ क्या।
हेर्दा लाग्छ र साला थु गिद्धै गिद्धले भरिएको सहर। नहुने ठाउँ यो होइन,